राजस्वमा गरिएको योगदानले नै हामीले समतामूलक समाज निर्माण गर्न सक्छौँ, आम नागरिकको विकासको चाहना पुरा गर्न सक्छौँ र त्यसैबाट हामीले समाजमा शान्ति कायम गर्न सक्छौँ। यदि समाजमा कसैले पनि म पाखा पारिएको छु, सरकारले मलाई हेरेको छ, सामाजिक सुरक्षाको माध्यमबाट हेरेको छ, विकासमा पहुँच दिएर हेरेको छ, आर्थिक अवसर सिर्जना गरेर हेरेको छ भन्ने धारणा निर्माण भयो भने नागरिक सरकारप्रति वा व्यवसायीप्रति विद्रोही भएर आउँदैनन्। जेनजी आन्दोलनले पनि हामीलाई त्यो कुराको पुष्टि गरेको छ। विभिन्न प्रकारका असन्तुष्टि, राजनीतिक वृत्तमा प्राप्त नगरेको अवसर प्राप्त नगरेको कारण, समाजमा अवसर प्राप्त नगरेको कारण, मुलुकभित्र आर्थिक गतिविधि गर्ने अवसर प्राप्त नगरेको कारण मानिसहरू पलायन हुनु परेको पीडा व्यक्त गर्ने क्रममा विद्रोही हुन पुगे, जसको कारणले हामीले क्षति बेहोर्नु पर्यो। निजी क्षेत्रले त्यत्रो क्षतिका बावजुद पनि, त्यो सङ्कटका बावजुद पनि हामी खरानीबाट पनि उठ्न तयार छौँ। हामी हतोत्साही भएका छैनौँ। हामी मनोबल सुदृढ गराएर अब अगाडि बढ्छौँ भन्ने जुन धारणा व्यक्त गरेको छ र त्यसको साथसाथै हामी उत्साहित त छौँ, हामी मनोबल बलियो बनाएर लिएर त जान्छौँ, तर सरकारले सुरक्षाको त प्रबन्ध गर्नुपर्छ। सरकारले सुरक्षा दिन सकेन भने हामी जतिसुकै दृढ मनोबल लिएर अगाडि बढ्न खोजे पनि हामीले सफलता प्राप्त गर्न सक्दैनौँ भन्ने कुरा जुन धारणा व्यक्त गरेको छ, त्यसमा सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीले पटक पटक यहाँहरूसँग अन्तर्क्रिया हुँदाखेरि र त्यसै गरी गृहमन्त्रीले र मैले पनि सुरक्षामा कुनै पनि किसिमको कमजोरी हुन दिइने छैन। तर सुरक्षाभन्दा पनि सबैभन्दा महत्त्वपूर्ण कुरो जेनजीहरूले जुन माग गरेका थिए, सुशासन कायम गर्न सकियो, भ्रष्टाचार न्यूनीकरण अथवा निम्टान नै पार्न सकियो भने त्यसले दिने जतिको सुरक्षा अरू कुनै पनि हुँदैन।